यहाँनिर पुस्टे खन्ने चाहिँ यहाँनिर चाहिँ बुनुले खन्नु हुँदैछ है त। फेरि डुल्नु पनि जाने काम छ, अनि डुल्नु पनि उँभो जाने भन्नुहुँदै थियो। पुस्टीको डन्ठीहरू यसरी काटिसकेको छ है त बुनुले। अनि यहाँनिर भर्खर मैले यति खन्दैछु, यहाँनिर यति खन्दैछु, यस्तो बनाएँ मैले चाहिँ, यस्तो यस्तोहरू थियो, यस्तो बनाएँ त। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। अनि मैले चाहिँ आज 12 बजेदेखि भिडियो सुरु गरिरहेको छु। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि भिडियो चाहिँ कस्तो भन्नुहुन्छ भने, भिडियो चाहिँ कस्तो लिएर आएको छु भने आज चाहिँ टक्क जाँड पकाउनुको लागि पुष्टकारी खन्नु जाँदैछौँ बुनु र म। बुनु चाहिँ गइसक्नु भइसकेको छ, अब म पनि जाने। अनि पुष्टकारी केलाएर खन्नु पनि पर्नेछ, भ्याइयो भने पकाउने पनि, अनि पकाउनु पर्नेछ। अनि हजुरहरूलाई भिडियो देखाउने छु है त, के गरिन्छ भनेर, के कसरी गरिन्छ भनेर हजुरहरूलाई। अनि हामीले चाहिँ खानासाना खाइसकेर पनि एकछिन आराम गरेर अब चाहिँ कामतिर सबैजना लाग्ने भन्दै हुनुहुन्छ। आमाहरू पनि, आमा पनि यहाँनिर जाँड पकाउनुको लागि नै यहाँ पुष्टकारी खन्नुको लागि, पुष्टकारीमा मिसाउनुको लागि मकै मल खुवाउने भन्नुहुँदै थियो। अनि आमाले चाहिँ मकै मल खाएर माथि गोरु हेर्नु जाने भन्नुहुँदै थियो। अनि आमा पनि अहिले भर्खर आइसक्नु भइरह। अनि आपाले चाहिँ खाना खानुभएको छैन, अब खानुहुन्छ होला आपाले पनि। अब म र बुनु चाहिँ पुष्टि खन्नु जानुपर्नेछ। बुनु चाहिँ गइसक्नु भइसकेको छ। अनि हजुरहरूलाई देखाउने चाहिँ है त पुष्टिहरू खनेको। अनि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। ल म चाहिँ हिँड्नु पनि सकिसकिरहेको छु है त। यहाँनिर खुकुरी बोकिरहेको छु। अनि यहाँ तलतिर डोको छ, खुकुरी र डोको बोक्ने, अनि टक्कसँग खन्ने है त। अनि उँधै केलाएर उँभो निकाल्छु म ल। पुष्टकारी खन्ने चाहिँ यहीँ तलतिर आलु रोपेको ठाउँ तलतिर। बुनु चाहिँ यहाँ तल हुनुहुन्छ है त, अलिअलि देखिरहेको छ। म चाहिँ यता छु, म चाहिँ यहाँनिर डोको पनि बोकेर जाँदैछु है त। अनि पुष्टकारीहरू खनेर टक्क जहाँ छिप्पाइराख्नु पर्ने छ। अब चाहिरहेको छ नि त जहाँ त, अनि त्यही भएर अनि अब जहाँ पुष्टकारी खन्ने बेला पनि भइसकिसकिरहेछ। अनि त्यही भएर अलिक छिटो खनौँ भनेर अनि आमाले खन्नु भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ है त यहाँ तलतिर खन्नुलाई। यहाँनिर पुष्टि खन्ने चाहिँ यहाँनिर बुनुले काटिसक्नु हुँदो रहेछ यो रुख चाहिँ। आइहाल्छ। यता छ है पुष्टिहरू चाहिँ हाम्रो चाहिँ यसरी बोट काट्नु हुँदैछ बुनु चाहिँ यहाँनिर। ल पुष्टकारी गैँतीले खन्नु थाल्नु सुरु गरिसकिरहेको छौँ है।
यसरी निकाल्नु पर्ने हुन्छ है त पुस्टकारी चाहिँ हाम्रोतिर। पुस्टीको डन्ठीहरू यसरी काटिसकेको छ है त बुनुले। अनि यहाँनिर भर्खर मैले यति खन्दैछु, यहाँनिर यति खन्दैछु। पुस्टी चाहिँ एकदमै यहाँ चाहिँ चापट रहेछ क्या, चापट भएको ठाउँमा चाहिँ अलिक खन्नु अप्ठ्यारो हुन्छ। यस्तो भएको छ चापट, अलिक धेरै भएको ठाउँमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। हेर्नुहोस् है त। ल यहाँनिर चाहिँ बुनुले खन्नु हुँदैछ है त।
म चाहिँ यहाँनिर केलाउनु बसिरहेको छु त। चट्टाउँदै जरा पनि सबै फ्याँक्नु पर्ने छ। जरा नि फ्याँक्नु होला यसको। कुनै कुनै चाहिँ नफ्याँक्दा नि हुन्छ, झार रक्सी मात्रै पकाउने, झारहरू पकाउने चाहिँ अलिक फ्याँक्नुपर्छ जस्तो जराहरू। खासै घामले त राम्रो देखिएको छैन, अलिक काम लागिरहेछ टल्केर। त्यो पनि भिडियो चाहिँ बनाउनु छाडेको छैन, हजुरहरूले हेरिदिनु होला है त माया गरेर। यस्तो बनाएँ मैले चाहिँ, यस्तोहरू थियो, यस्तो बनाएँ त। ल म चाहिँ त्यहाँनिर अलिकति मात्रै केलाइसकेको छु, यति खनिसकिरहेको छु। थोरै क्यामेरा हल्लियो होला, खासै राम्रो त देखिँदैन रहेछ घामको प्रकाशले गर्दाखेरि। घाम चाहिँ एकदमै लागिरहेछ, घाम चाहिँ फेरि ठ्याक्क त्यहाँ बादल बसिदिएको रहेछ। यस्तो छ है मौसम चाहिँ।
मैले चाहिँ यति केलाइसकेँ है त। अनि यहाँनिर चाहिँ अब केलाउनु बाँकी छ। यहाँनिर अलिक सक्छु कि यहाँनिर अलिक डोको पनि फाटेको रहेछ, चुनेर अलिकति लगाएर लाने यो चाहिँ। अनि यहाँनिर आया बुनुले पनि यहाँनिर यति केलाइसकिसक्नु भइरहेको छ है त। अनि पर खन्नु हुँदैछ अझै। टक्कसँगले केलाएर जाँड पकाएर रक्सी पकाउनु पर्ने छ यसको चाहिँ भोलि पर्सि छिपेपछि। हेर्नुहोस् है त, यसरी केलाइसक्यो भने चाहिँ चट्टसँगले। ल हामीले चाहिँ यहाँनिर एक डोको चाहिँ बल्ल बल्ल केलाइसक्यौँ है। अनि यहाँनिर अब यति नै केलाउनु पर्छ जस्तो छ। रात पनि परिसक्यो, फेरि डुल्नु पनि जाने काम छ। अनि डुल्नु पनि उँभो जाने भन्नुहुँदै थियो।
हामीले चाहिँ पुस्टकारी केलाई पनि सक्यौँ अनि खनी पनि सक्यौँ। अनि यतानिर जानु ठिक पर्दैछौँ है हामी चाहिँ, घामले टल्केर खासै राम्रो देखिएको छैन। अनि बुनुले चाहिँ पुगिसक्नुभयो, मेरो चाहिँ यहाँनिर छ भारी त। अब बोकेर जाने हो घर। गएको चाहिँ भिडियो देखाउन सक्दिनँ तपाईँहरूलाई, अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर। हामीले चाहिँ तलबाट घर पनि आइसकेर यहाँ घोप्टाइ पनि सकिरहेको छौँ है त। पुस्टे चाहिँ यतिको केलाइसकेछौँ हामीले, एक बान त मजाले हुन्छ, त्यो पनि धेर हुन्छ मिसाएर त। अनि आएर यता हातखुट्टा धोएर पनि बसिरहेको छौँ। अब चाहिँ खाजा खाएर बुनु पनि माथि जानुहुने रे साइलीहरूकोमा, निश्चल भाइहरूकोमा। अनि म पनि बुनु जानुपर्ने छ। अनि अब चाहिँ भिडियोलाई अन्तिम अन्तिम गर्ने पनि बेला भइसकिरहेछ है त। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त कमेन्ट गर्नु नबिर्सिनु होला है त। अनि यति मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउने छु। हस् त, धन्यवाद, बाई बाई।